दुखी आत्मा, दुखी आत्मा, दुखी आत्मा। दयाहाङ राईको नयाँ चलचित्र दुखी आत्मा गत शुक्रबारदेखि रिलिज भएको थियो। यो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा तेस्रो दिनमा पाइला टेकेको छ र तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी चलचित्रले हिजो शनिबारको दिन आगो बाल्न सक्यो वा सकेन? आज आइतबारको दिन एडभान्स बुकिङको अवस्था कस्तो छ? त्यसै गरी चलचित्र रङ्गी सलोन बस्नेतको एकदमै रुवाउने भनिएको अर्ग्यानिक चलचित्र रङ्गीले यति बेला दर्शकहरूको आँखाबाट आँसु बरबर्ती जारी रहेको अवस्था छ, तर खल्टीबाट पैसा निकाल्न सफल भएको छ कि छैन त? बक्स अफिसमा कति कमायो रङ्गी चलचित्रले? कता कता रङ्गी चलचित्रमाथि अन्याय भयो, हेला भयो भन्ने कुराहरू पनि आएको छ। के छ स्थिति? हिजो शनिबारको दिन कति कमायो, आज आइतबार कति कमाउन सक्ने सम्भावना छ, दर्शकहरूको क्रेज कस्तो छ? यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी दुईवटा चलचित्रको बक्स अफिस कलेक्सन र रिभ्यू भिडियो तपाईँहरूलाई उपलब्ध गराउन गइरहेको छु। नमस्कार, तपाईँलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला म सोध्न चाहन्छु चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र दुखी आत्माले पैसो कति कमायो सर? हिजो शनिबारको दिन आगो बाल्छ भन्नुभएको थियो तपाईँले, आगो बालेको नै ल भन्नुहोस्।
यस्तो छ कि सर, अब दयाहाङ राईको फिल्म हलमा लागेपछि पक्कै पनि आगो बाल्छ भनेर मैले मात्रै होइन सबैले सोध्छन् कि, किन भन्दा दयाहाङ राई भनेको यस्तो कलाकार हुन् होइन जसले चाहिँ हलमा पाइला टेकेपछि धमाका मचिने सुरु हुन्छ होइन। अब ज्वलन्त उदाहरणको रूपमा हामीले अगाडिका चलचित्रहरूलाई लिन सकिन्छ होइन। कारसाङले पनि बक्स अफिसमा धमाका मचाएको थियो 2-3 दिन, तर दुखी आत्माले भने बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न नसकेको देखिएको छ। कुरा यो होइन कि हलवालाहरूले सो दिएनन्, हलवालाहरूले सो पनि धमाका दिएका छन् के। लगभग लगभग विदेशी फिल्महरूको तुलनामा दुखी आत्मालाई नै बढी सो दिएका थिए रिलिजको पहिलो दिनमा, तर अहिले चलचित्रको सो घटेर एकदमै भारी गिरावट आएको छ। अब के भनेर यस्तो खालको चलचित्र यानि जुन यौन शिक्षा सम्बन्धी चलचित्र छ नि, यस्तो खालको चलचित्र नेपालमा अलिकति चल्न पचाउन गाह्रो हुन्छ कि भन्ने देखिएको छ। तर चलचित्रले दिन खोजेको जुन शिक्षा छ नि त्यो बबाल छ है। र
अनि धेरैले जस्तै कमेन्ट पनि भने नि त धेरैले, तपाईँको अहिले छाडा भयो यो फिल्म भन्ने टाइपको कुरा गरेछन्, के छ तपाईँलाई के लाग्यो त्यस्तो?
यस्तो छ कि सर, छाडा त छाडा नै हो, मैले तपाईँहरूलाई भनिहालेँ होइन। यो फिल्म चाहिँ परिवारसँग बसेर हेर्न मिल्दैन, बुझ्नुभयो नि, छाडै हो यो फिल्म, परिवारसँग बसेर हेर्न मिल्दैन। र सर्टिफिकेट यसले पिजी सर्टिफिकेट पाएको छ, एडल्ट सर्टिफिकेट पाएको त होइन, होइन र। जस एउटा कुरा के हो भन्दा अब हामीले चाहिँ युवा पुस्ताहरूले चाहिँ गएर हेर्न मिल्छ, साथीभाइसँग बसेर हेर्न मिल्छ होइन, तर फ्यामिलीसँग, आफ्नो आमासँग, आफ्नो बहिनीसँग होइन, लगभग दाजुभाइसँगै बसेर हेर्दा पनि अलिकति कता अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ तपाईँलाई, हो कि त? त्यस्तो खालको अवस्था हुन्छ। त्यसैले पनि यो चलचित्र अलिकति फ्यामिलीसँग बसेर हेर्न नमिल्ने भएरै यो चलचित्रलाई छाडा चलचित्र भनिएको हो होइन। अब यस्तो हो कि यो चलचित्रमा छाडा नराखेको भए फेरि यो चलचित्रलाई अलिकति सन्देशमूलक चलचित्र भनेर भन्न पनि सकिन्थेन फेरि एक हिसाबले। त्यसैले यो चलचित्रले विशेष गरी दिन खोजेको सन्देश एकदमै राम्रो छ, एउटा शिक्षामूलक फिल्म भनेर यसलाई भन्न सकिन्छ होइन। विशेष गरी युवा पुस्ताले यसलाई हेरेर साथ र सपोर्ट चाहिँ दिनैपर्छ। चलचित्रको कथावस्तुमा कुनै कमी कमजोरी चाहिँ छैन है, यो कुरा चाहिँ पक्का हो। तर त्यही हो, अब पारिवारिक फिल्म नभएको कारणले बक्स अफिसमा सफल हुन चाहिँ निकै नै गाह्रो हुने देखिएको छ सर।
है भनेपछि बक्स अफिसमा सफल हुन गाह्रो छ चलचित्र दुखी आत्मालाई।
हो
कति कमायो त बक्स अफिसमा हिजो शनिबार अनि अस्ति शुक्रबार दुई दिन गरेर कति कमायो, आज कति कमाउन सक्ने सम्भावना छ ल भनिदिनुहोस्।
यस्तो छ कि सर, यो चलचित्रले चाहिँ शुक्रबार र शनिबार गरेर 2 दिनमा 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ होइन। शुक्रबार 20 लाख, शनिबार 20 लाख। अब शनिबारको दिनमा 50 लाखदेखि 1 करोडसम्म कमाउला भनेको कमाउन सकेन है। अब यो चलचित्रले आज आइतबारको दिनमा कस्तो गरेको छ त, सबैजनाको चासोको विषय रहेको छ। मैले तपाईँहरूलाई आज आइतबारको दिनको एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। कस्तो छ त आज आइतबारको दिनमा हलमा कति कति सो पाएको छ र बुकिङको अवस्था कस्तो छ, दुधका दुध पानीका पानी मैले भिडियोबाट तपाईँहरूलाई बनाउन गइरहेको छु।
ओके सर, बनाउनुहोस् ल बनाउनुहोस्।
ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेँ, हेर्नुहोस् है। दुखी आत्मा काठमाडौँमा कस्तो छ दुखी आत्माको धमाका, ल हेर्नुहोस्। भक्तपुरमा हेर्नुहोस् त, 3वटा सो पाएको रहेछ भक्तपुरमा, तर पनि बुकिङ के छ?
जिरो छ त,
छैन।
जिरो।
छाया सेन्टरमा हेर्नुहोस् के तपाईँले, बुकिङ छैन, 3-4 जना छन्। ल हेर्नुहोस्, सिटी स्क्वायरमा हेर्नुहोस् तपाईँहरूले, त्यहाँ पनि बुकिङ छैन र सो पनि भयङ्कर घटेको देखिएको छ है। सुरुवाती दिनमा कति धेरै थियो, अहिले हेर्नुहोस् त सो नै छैन।
फिल्मसँग, किन भन्दा चलचित्रको कन्टेन्टलाई दर्शकहरूले त्यति पचाउन सकेनन् कि जस्तो देखिएको छ। लबी मल, सिभिल मल होइन, सिटी स्क्वायर सबै ठाउँमा चलचित्रको अवस्था एकदमै नाजुक देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ है त हामी,
हेरौँ हेरौँ।
विराटनगरमा हेरौँ। विराटनगरमा चलचित्रको अवस्था के छ?
विराटनगर
एउटा 3 बजेको सो पाएको छ, त्यसमाथि पनि बुकिङ छैन हो त नि, 0% बुकिङ।
हिजो त 3टा सो थियो है।
बुटोलमा हेरौँ त, बुटोलमा चाहिँ धमाका छ कि?
बटौली,
ल हेर्नुहोस्, बुटोलमा पनि घटेर 2वटा सो पाएको छ। बुकिङ भने अलिअलि राम्रो हो कि भन्ने देखिएको छ, तर यसलाई पनि धमाकेदार हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है।
नेपालगञ्ज
नेपालगञ्जमा हेरौँ, 2टा पाएको छ, सबै ठाउँमा सो घटेछ।
12 बजेको।
ल हेर्नुहोस्, नारायणघाटमा हेर्नुहोस्, 8वटा 10वटा सो पाएको थियो पहिला नारायणघाटमा, अहिले 4वटा, भारी गिरावट आइसक्यो हेर्नुहोस्।
नारायणगढ गयो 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 गयो।
ल हेर्नुहोस्,
चलचित्र त गयो कि के हो?
के हो के हो त नि। बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा
बिर्ता मोड वान स्टप सिनेमाज
3वटा सो छ, खै त बुकिङ।
4-5वटा यस्तै रहेछ है, 2टा 3टा।
दमौलीमा हेर्नुहोस्, दमौलीमा नि छ है, 3वटा सो रहेछ, तर बुकिङ छैन,
0 0 0 भौमन भन्ने यस्तो टाइपको भयो त हो त।
खै त नि।
इटहरी
इटहरीमा हेर्नुहोस्,
हाइट सिनेप्लेक्स हाइट, oh my god, booking वीरगञ्ज
ल हेर्नुहोस्, खै त बुकिङ। वीरगञ्जमा हेर्नुहोस्, खै त बुकिङ।
आमामामा छैन त यार। पोखरा
पोखरामा हेर्नुहोस्, खै त बुकिङ, बुकिङै छैन।
दुईटा एउटा
बिना बुकिङको चलचित्र दौडिरहेको छ, बिना ढेवाके चलचित्र दौडिरहेको छ।
बिना ढेवा के हो त अनि
अब यस्तो अवस्थामा यो चलचित्रले आजको दिनमा कति कमाउला त भनेर यही बुकिङलाई हेर्ने हो भने त आज त 5-7 लाख रुपियाँ कमाउन नि गाह्रो हुने अवस्था देखिएको छ है यो चलचित्रको।
के भन्नुहुन्छ तपाईँ?
अब यस्तो बुकिङ छ, चलचित्रको सो पनि घटेको छ, बुकिङ पनि छैन। अब आज आइतबारको दिन हो, हिजो शनिबारको दिनमा त चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन भने आज त सार्वजनिक बिदा पनि छैन, केही पनि छैन, कसरी मचाउँछ त आजको दिनमा धमाका?
हाइट
2-4 दिनसम्म चलचित्र यसरी नै दौडिँदै गयो भने अब चलचित्र दुखी आत्मा बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ सर यहाँ।
प्रश्न चिन्ह खडा भयो। हाइट भनेपछि यो चलचित्र पनि दयाहाङ राईको असफल चलचित्रभित्र पर्न सक्ने सम्भावना प्रबल बनिसकेको छ।
बनिसकेको छ। किन भन्दा कारसाङको जतिको कमाइ पनि भएन के। कारसाङले सुरु सुरुमा कति राम्रो गरेको थियो, 50 लाखसम्म कमाएको थियो कारसाङले, तर यसको त सुरुवाती दिनदेखि नै अब अलिकति बिजोग कमाइ छ।
भनेपछि कारसाङले त्यति कमाउँदा त असफल भयो होइन चलचित्र।
कारसाङलाई त अझै भनौँ न 2 करोड जति त कमायो नि त कारसाङले, हो कि न त? अब यो चलचित्रले त अझै त्यति पनि कमाउन गाह्रो छ, 1 करोड पनि कमाउन गाह्रो हुने देखिएको छ।
मान्छे एकदमै बिजोग स्थिति छ। अब दर्शकहरूले साथ सपोर्ट दिए बवाल हुने, नत्र भने गाह्रो छ होइन। अनि किन सर यसको बवाल हुन सकेन खास कारण चाहिँ, रिजन चाहिँ त्यही हो, अलिकति कन्टेन्टले गर्दै हो
यस्तो छ कि सर, कन्टेन्टले गर्दा पनि हो होइन। अब विशेष गरी विदेशी फिल्महरू पनि हलमा छन् नि त यति बेला, क्याप्टेन अमेरिका र छावा, अब यी दुईवटा चलचित्रको दबदबा हलमा भयङ्कर छ होइन, त्यसैले गर्दा पनि नेपाली फिल्महरूलाई अलिकति गाह्रो भएको हो कि भन्ने देखिएको छ कि सर।
है। ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र रङ्गीको बारेमा। रङ्गी चलचित्रले हिजो शनिबारको दिन आगो बाल्न सफल भएको छ कि छैन त, यसको बारेमा प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि रङ्गी फिल्ममा होइन, अब सलोन बस्नेतले यति मेहनत गरेका छन्, यति मेहनत गरेका छन् होइन, पूर्णबहादुरको सारङ्गीमा विजय बरालले जति मेहनत गरेका थिए नि त्यति नै मेहनत यता सलोन बस्नेतले पनि गरेका छन्। त्यो हेर्दाखेरि, उनको मेहनतलाई हेर्दाखेरि, उनको दुःखलाई हेर्दाखेरि यो फिल्म ब्लकबस्टर हुने फिल्म हो कि। तर पनि नेपाली दर्शकहरूले यसलाई साथ र सपोर्ट दिएका छैनन् किन भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ।
अनि जस्तै यहाँ त सलोन बस्नेतज्यूले चाहिँ एउटा अब होइन आपत्ति पनि जनाउनु भएको अरे होइन, अब हललाई चाहिँ हलले चाहिँ राम्रो सो दिएन फिल्मलाई होइन, दर्शकहरूबाट राम्रो प्रतिक्रिया आएको छ होइन, ढुवा ढुवा रोएर चाहिँ निस्किरहेका छन् मान्छेहरू, तर पनि हलले भने जस्तो सो दिएको छैन भनेर कम्प्लेन आएको छ नि, यस विषयमा तपाईँको विचार के छ?
यस्तो छ कि सर, अब हलवालाले सो नदिएर अलिकति गलत चाहिँ गरेकै हो, किन भन्दा विदेशी फिल्मलाई बढी सो दिएको छ होइन। अहिले दुइटै नेपाली फिल्म यानि दुखी आत्मा र हाम्रो रङ्गी फिल्म दुईवटा फिल्मलाई भन्दा विदेशी फिल्मलाई अलिकति बढी सो दिएको छ। कारण के हो भन्दा दर्शकहरू विदेशी फिल्ममा अहिले आकर्षित छन् होइन, विदेशी फिल्मलाई अब राम्रो मानिरहेका छन्।
अब अहिले यो भिडन्तमा के हो भन्दा जो जिता वही सिकन्दर, जो हारा वही बन्दर हो। तर के हो भन्दा हाम्रो नेपाली भूमिमा सबैभन्दा पहिला हामीले नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ। यो विशेष गरी हलवालाले भन्दा पनि दर्शकहरूले गर्दा हो कि। तपाईँले हेर्नुहोस् न, अब यो रङ्गी फिल्मको सुरुवाती दिनमा अलिकति हलमा सो कम भयो, तर टिकटै नपाउने गरेर हलमा हाउसफुल व्यापार भइदिएको भए त हलवालाले सो नबढाएर हुन्छ?
बढाइहाल्छ नि, बिजनेस हो होइन।
जसरी नै बढाउँछ नि उसले। तर अब बुकिङ हुनु पऱ्यो कि फिल्मको, एडभान्स बुकिङ बबाल हुनु पर्यो, टिकटै नपाउने अवस्था आओस् त ल, 100% बढाउँछ हलले सो। अब हलले त त्यत्तिकै दुई चारजना मान्छे राखेर चाहिँ अब त्यो एसी चलाउने, फिल्म चलाएको खर्च त उठ्नु पऱ्यो नि त, त्यो त हुनु पऱ्यो नि त। त्यत्तिकै हलवालाहरूले नि हच्चुवामा दिने कुरो भएन। के हो भन्दा यति बेला अब विदेशी फिल्म अलिकति राम्रा राम्रा छन्, त्यही भएर सबै नेपाली दर्शकहरू उतैतिर आकर्षित भएका छन्, नेपाली फिल्मलाई खासै ध्यान दिएका छैनन्। दुखी आत्माको त ल ठिक छ, अब कन्टेन्टमा अलिकति त्यस्तो अपचवाला कन्टेन्ट छ होइन, त्यो कन्टेन्टलाई मन पराएनन् दर्शकहरूले, सो राम्रो हुँदा हुँदै पनि त्यसलाई दर्शकहरूले साथ र सपोर्ट दिएनन्। तर रङ्गी फिल्मलाई त दिनुपर्ने हो, किन दिएनन् त? चलचित्रले रिलिजको पहिलो दिनमै सर जम्मा 10 लाख रुपियाँ जति कमाएको थियो, दोस्रो दिनमा यानि हिजोको दिनमा जम्मा 10 लाख रुपियाँ गरेर दुई दिनमा जम्मा 20 लाख रुपियाँ कमाउन सफल भएको जानकारी प्राप्त भएको छ। भने आजको दिनको एडभान्स बुकिङ सबैभन्दा पहिला म तपाईँलाई देखाउँछु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेएफएक्समा चलचित्र रङ्गीको अवस्था के छ, कति कति सो पाएको छ, पहिलेको भन्दा चलचित्रको सो घटेको छ कि बढेको छ कि बुकिङको अवस्था कस्तो छ, तपाईँहरूलाई देखाउन गइरहेको छु।
ओके सर, देखाउनुहोस् त ल।
ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। फिल्म रङ्गीको अवस्था के छ त हेरौँ है।
ओके सर,
ल हेर्नुहोस् रङ्गीको हेर्नु त, भक्तपुरमा एउटा छ, त्यो पनि बुकिङ छैन खासै।
एउटा एउटा सोच है,
छाया सेन्टरमा एउटा छ, बुकिङ छैन, अलिअलि दुई चारवटा।
अलिअलि त रहेछ है।
ल हेर्नुहोस्, अलिअलि अलिअलि छ कि एकदम।
ओइ अलिअलि आयो है, ओइ आयो है।
हेर्नु त, काठमाडौँमा जम्मा 5-6 वटा सो भन्दा छैन। विराटनगरमा चलचित्रलाई निकालिदिइसकेछ, विराटनगरबाट निकालियो, त्यो त अस्ति हो।
विराटनगरबाट बटौली,
बुटोलबाट एउटा छ हेर्नुहोस्,
बटौलीमा एउटा सोच है।
एउटा सो छ।
ओइ रहेछ है रहेछ अलिअलि।
ल हेर्नुहोस्,
जहिले पनि एउटा लाइन भरिएको हुन्छ। यहाँ कम्प्लेन गरे क्या मान्छेहरूले, कतै यो
त्यो एउटा लाइन भरिन्छ। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा फिल्मै छैन,
नेपालगञ्जबाट आउट है, के भयो?
आउट। ल हेर्नुहोस्, नारायणघाटबाट हेर्नुहोस्, नारायणघाटमा एउटा छ, जम्मा एउटा सो छ, झुन्ड्याइदिए हेर्नु त, बुकिङै छैन।
ओइ के हो? जिरो बुकिङ।
त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा पनि एउटा सो झुन्ड्याइदिएको छ, तर बुकिङ भने 3 जनाको छ जम्मा।
दमौली
दमौलीमा हेर्नुहोस्,
6 बजे
6 बजेको एउटा सो छ, तर बुकिङ छैन।
शून्य। हैट,
त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा फिल्म नै छैन।
इटरीबाट नि आउट,
वीरगन्जमा नि छैन, वीरगन्जमा नि छैन।
वीरगन्जबाट नि, ए वीरगन्ज रहेछ, वीरगन्ज पनि छैन।
पोखरामा चाहिँ, वीरगन्जमा नि छैन, पोखरामा चाहिँ एउटा रहेछ।
आमामामा है जिरो बुकिङ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, चार चारवटा चाहिँ सहरबाट फिल्म आउट भइसकेको छ। राम्रो फिल्म हुँदा हुँदै पनि यो फिल्म आउट हुनुमा हलवालाको दोष मात्रै होइन कि दर्शकहरू पनि हो नि त। उनीहरू हलमा गएर चलचित्र हेरे पो हलवालाले राख्छ,
ए मान्छे नै नजाने नि डेन्जर सोधिने त कहाँ हुन्छ र होइन?
हुन्न, त्यस्तो हुन्न नि त। मान्छे नजानी अब सो मात्रै बबाल दिने हुन्न, तर हेरिसकेका दर्शकबाट एकदमै बबाल प्रतिक्रिया आएको छ। राम्रो प्रतिक्रिया आउँदा आउँदै पनि हलसम्म यो फिल्मले दर्शकहरूलाई तान्न नसकेको देखिएको छ कि। अब किन त्यस्तो भयो बुझ्न सकिएन है।
किन खास तपाईँलाई के लाग्छ, के कारण होला?
अब त्यस्तै हो कि कुनै कुनै चलचित्रहरू एकदमै राम्रा हुन्छन् तर पनि हलसम्म दर्शकहरूलाई तान्न सक्दैनन् कि। जस्तो योभन्दा अगाडि एउटा फिल्म थियो कि मोदी बेनी, यति बबाल थियो, मैले हेरेको यो फिल्म यति राम्रो लाग्यो होइन, हेरिसकेका दर्शकहरूबाट पनि एकदमै राम्रो प्रतिक्रिया आएको थियो होइन, यस्तो बबाल फिल्म थियो, तर पनि दर्शकहरू हलसम्म हेर्न गएका थिएनन्। अब अहिले चाहिँ रङ्गी फिल्मको अवस्था पनि त्यस्तै देखिएको छ, एकदमै राम्रो छ, फ्यामिली मुभी छ होइन, परिवार सबै गएर हेर्न मिल्ने खालको छ होइन। यस्तो राम्रो फिल्मलाई पनि अब हामीले साथ र सपोर्ट नदिए कुन चाहिँ चलचित्रलाई दिने त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पनि चलचित्र रङ्गी बक्स अफिसमा ब्लकबस्टर इतिहास रच्ने खालको बन्न नसके पनि जे होस् हिट चाहिँ बनाउनुपर्छ है। किन भन्दा सलोन बस्नेतले एकदमै मेहनत गरेका छन्, साथ र सपोर्ट दिनुपर्छ यो फिल्मलाई हामी सबैले।
सही हो, सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? सलोन बस्नेतको फिल्म रङ्गी हेर्नुहुन्छ अथवा दयाहाङ राईको फिल्म दुखी आत्मा हेर्नुहुन्छ अथवा विदेशी फिल्म हेर्नुहुन्छ छावा र क्याप्टेन अमेरिका, कुन चाहिँ फिल्मलाई गएर हेर्नुहुन्छ त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.